नमस्कार सम्पूर्णमा। आज चाहिँ मैले एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियो छ मेरै गाउँ गोकुलगंगा गाउँपालिकामा रहेको गोकुलगंगा हस्पिटलको विषयमा। हस्पिटलमा हेलिप्याड छ, तर हेलिप्याडमा हेलिकप्टर ल्यान्ड गर्न सक्छ कि सक्दैन कसैलाई थाहा छ? मैले सुने अनुसार त्यहाँ हेलिकप्टर आउँदाखेरि ल्यान्ड गर्ने अवस्था नभएर कतै त्यतै कतै बारीमा ल्यान्ड गरेको कुरा सुनेको छु। त्यस्तो संवेदनशील चिज किन हेलच्याक्राइ गरियो? त्यस्तो संवेदनशील चिज किन चालु अवस्थामा राखिएन? कुनै बेला पनि कसैलाई पनि अपरझट पर्न सक्छ, बिरामी पर्न सक्छन्। बिरामीहरू त्यहाँबाट हेलिकप्टर मगाएर अन्य हस्पिटलमा लानुपर्ने हुन सक्छ। त्यो अवस्थामा के हेलिकप्टर ल्याउँदा कसको बारी बाँझो छ भन्दै खोज्दै हिँड्ने? समस्या जानकारी गराएर आउँदैन, कल गरेर आउँदैन, म आउँछु है भनेर म्यासेज पठाएर आउँदैन। अपरझट पर्छ। अपरझट पर्दाखेरि चाहिने कुरा किन चालु अवस्थामा राखिँदैन? त्यो कि मापदण्ड अनुसार बनेको छैन? यदि मापदण्ड अनुसार बनेको छैन भने कसको कार्यकालमा बनेको हो, कसले बनाएको हो, उसको गोजीबाट त्यो रकम भरपाई गर्नुहोस्। नत्र भने मापदण्ड अनुसार बनेको छ भने चालु अवस्थामा राख्नुहोस्। किनकि यस्तो संवेदनशील चिजमा प्लिज सिरियसली दिनुहोला। यो जसलाई पनि पर्न सक्छ, जसलाई पनि पर्न सक्छ। त्यसै गरी हस्पिटलको मूल ढोकाको सिसा फुटेको लगभग एक वर्ष हुन लाग्यो, अझैसम्म फेरिएको छैन। किन? बजेट नभएर कि इच्छा शक्ति नभएर? यति साना साना कुराहरूमा किन चुक्नुहुन्छ? कि देख्नु भएन? देख्नु भएन भने यो भिडियो मार्फत तपाईलाई म देखाउँदैछु। अब चाहिँ हेरेर त्यो गएर समाधान गर्नुहोला। ठुलो कुरा छैन, तर सानै भए पनि संवेदनशील चिज हो। आशा छ तपाईहरूले यो म्यासेजलाई सकारात्मक लिनुहुनेछ र ती कुराहरू समाधान गर्नुहुनेछ। र गोकुलगंगा युवा सञ्जालका साथीहरूलाई म के भन्न चाहन्छु भने यस्तै हामीले देखेका र सम्बन्धित पक्षले नदेखेका कुराहरू हामी उठान गरौँ र सम्बन्धित पक्षसम्म पुर्याउने प्रयत्न गरौँ, आवाज उठाउँ। यदि आवाज उठाउँदा पनि सुनिएन भने कान फुट्ने गरी चिच्याउँ। यति गर्दा पनि सुनिएन भने त्यस पछाडिका दिनमा हामी युवाहरू उठेर जुटेर एक ठाउँमा बसेर सबै समाधान गर्न सकिन्छ। राजनीतिक शक्तिभन्दा नागरिक शक्ति बलियो हुन्छ। त्यसैले साथीहरू यस्ता कुराहरू उठान गरौँ र गाउँ समाज टोल सबै बनाउन युवाको सहभागिता सबैभन्दा पहिला गरौँ।